नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न चुनौतीपूर्ण रहे पनि भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर नबोल्ने बताएका छन्। संविधान दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्त भएको उल्लेख गर्दै अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको बताएका छन्। भ्रष्टाचार विरुद्धको सरकारको यस अभियानमा नियामक निकायहरूले यस अवधिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै बितेका दुई आर्थिक वर्षमा 792 केसहरूमा मुद्दा चलाएको उल्लेख गरे। राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31 अर्ब 5 करोड भन्दा बढीको बिगो दाबीसहित राजस्व चुहावट, विदेशी मुद्रा अपचलन तथा अवैध हुन्डी कारोबारमा मुद्दा चलाएको जानकारी प्रधानमन्त्रीले दिएका छन्।
सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्त हो। अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिनँ। भ्रष्टाचार विरुद्धको सरकारको यस अभियानमा हाम्रा नियामक निकायहरूले यस अवधिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै विगत दुई वर्ष आर्थिक वर्षमा 792 केसहरूमा मुद्दा चलाएको छ। राजस्व अनुसन्धान विभागले 1027 जना विरुद्ध 31 अर्ब 5 करोडभन्दा बढीको बिगो दाबीसहित राजस्व चुहावट, विदेशी मुद्रा अपचलन तथा अवैध हुन्डी कारोबारमा मुद्दा चलाएको छ।
लोकतन्त्र प्राप्तिको 7 दशकभन्दा लामो सङ्घर्षमा सामन्ती प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध नेपाली जनतालाई परिचालित गरिएको र ढाल्नुपर्ने र फाल्नुपर्ने सत्ताको रूपमा आफूहरूले विरोधको निशाना बनाएको राज्य व्यवस्था संविधान सभाद्वारा संविधान जारी भएसँगै समाप्त भएको उल्लेख गरे। उनले अहिले जनताद्वारा जनताको लागि जननिर्वाचित प्रतिनिधिबाट लेखिएको संविधानले सिर्जना गरेको नयाँ राज्य व्यवस्था सञ्चालन गरिरहेको बेला आफैले आफ्ना लागि बनाएको यो राज्य प्रणालीमा खाल्डाखुल्डी भए सम्याउन सकिने बताएका छन्। तर यसलाई सुदृढ गर्नुको साटो विगतको निरङ्कुश प्रणालीलाई झैँ यसका विरुद्ध जानी नजानी माहौल खडा गर्नु कुनै पनि हालतमा उचित हुन नसक्ने उनको भनाइ छ। महामारीको जोखिम कम हुनासाथ मुलुकको अर्थतन्त्र पुरानै लयमा फर्किने र अर्थतन्त्रका अन्य सूचक दुरुस्त रहेको यस अवस्थामा पर्यटन लगायतका सेवा क्षेत्र सञ्चालन हुनासाथ आर्थिक वृद्धिले अपेक्षा गरेकै दरमा प्रगति गर्ने प्रधानमन्त्रीले विश्वास व्यक्त गरे। उनले यो महामारी अस्थायी परिघटना मात्रै भएको बताउँदै यसको अन्त्यसँगै मुलुक समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुने दिशामा अघि बढ्ने बताए। प्रधानमन्त्री ओलीले विकास र उन्नतिको बाटोमा एकताबद्ध भएर अगाडि बढ्न सङ्कीर्णता र पूर्वाग्रह त्याग्न जरुरी रहेको बताएका छन्। भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, मेलम्ची आयोजना, रानी पोखरीको पुनर्निर्माण, धरहरा निर्माण र निजी आवास पुनर्निर्माणको काम कोरोना महामारी नभएको भए यति बेला सम्पन्न भइसक्ने पनि ओलीले बताए।
यदि कोरोना महामारी हुँदैन थियो भने आज गत वर्ष कबुल गरिएका कतिपय काम सम्पन्न भएको विवरणको चर्चा हुने थियो। केही राष्ट्रिय गौरवका आयोजनाहरू उद्घाटन हुने थिए। भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको हुने थियो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट ऊर्जा उत्पादन सुरु भएको हुने थियो। मेलम्चीको पानी आउन लागिसकेको हुने थियो। रानी पोखरीको पुनर्निर्माण सम्पन्न भइसकेको हुने थियो। धरहरा निर्माणको कार्य सकिने थियो। निजी आवास पुनर्निर्माणको काम पूर्ण रूपमै भइसकेको हुने थियो।
बन्दाबन्दी र निषेधादेशको अवस्थामा पनि जनताका दैनिक आवश्यकता निरन्तर आपूर्ति भइरहेको जनाएका छन्। वैदेशिक व्यापार घाटा सुधारोन्मुख रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले बैंकिङ क्षेत्रमा रहेको पर्याप्त तरलताको कारण ब्याजदर कम हुँदै अर्थतन्त्र चलायमान रहन सहज भएको पनि जानकारी गराए।
प्रदेश 1मा गएको 24 घण्टामा 59 जना कोरोना संक्रमित थपिएका छन्। शनिबार मोरङमा 32, सुनसरीमा 22, झापामा 4 र प्रदेश 1 बाहिरका 1 जनामा कोरोना संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङको रतुवामाईमा 10 पुरुष, विराटनगरमा 1 महिला 6 पुरुष, बुढीगंगामा 4 महिला 1 पुरुष, कटहरीमा 3 महिला 1 पुरुष, धनपालथानमा 1 महिला 2 पुरुष, पथरी शनिश्चरे, बेलबारी र जहदामा 1-1 पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीमा 2 महिला 7 पुरुष, रामधुनीमा 7 पुरुष, धरानमा 1 महिला 5 पुरुष, झापाको बिर्तामोडमा 4 पुरुष र प्रदेश 1 बाहिरका 1 पुरुषमा संक्रमण देखिएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 5496 पुगेको छ भने प्रदेशबाट शनिबार डिस्चार्ज हुनेको संख्या 71 पुगेको छ। यो सँगै प्रदेश 1मा डिस्चार्ज हुनेको संख्या 2503 पुगेको छ। प्रदेशमा शनिबार 1135 जनाको PCR परीक्षण गरिएको छ। हालसम्म 1,15,024 जनाको PCR परीक्षण गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले स्रोत साधन र कर्मचारी अभावले केही समस्या भए पनि कानुनी, प्रशासनिक र वित्तीय पाटोबाट सङ्घीयता व्यवस्थित ढङ्गले स्थापित भइसकेको बताएका छन्। नेपाल कानुन समाजले आयोजना गरेको भर्चुअल छलफलमा बोल्दै मन्त्री ज्ञवालीले प्रशासनिक संयन्त्र केन्द्रीकृत प्रशासनको ढाँचाबाट आएकाले स्थानीय तहमा केही समस्या भए पनि अहिले कोभिडको सङ्कटका बेला सङ्घीयताको औचित्य पुष्टि भएको बताएका हुन्।
हाम्रो प्रशासनको ग्रुमिङ नै एउटा स्कुलिङ नै केन्द्रीकृत प्रशासनको ढाँचा अनुसार भयो। त्यसले गर्दाखेरि अब तल प्रदेशमा स्थानीय तहमा जान नरुचाउने, मन नपराउने त्यो खालका समस्याहरू होलान्। या हिजो हाम्रो करिब 90,000को निजामती प्रशासन अहिले हामीलाई रिक्वायर सङ्ख्या करिब 1,30,000 भित्र आवश्यक सङ्ख्यामा कर्मचारीहरू नपुग्ने या साधन स्रोतहरू नपुग्ने यस्ता केही समस्याहरू होलान्। तर हामीले गर्वका साथ भन्न सक्छौँ, यस बिचमा हामीले यी तिनैटै पाटोमा, कानुनी, प्रशासनिक र वित्तीय तिनवटै पाटोमा सङ्घीयतालाई व्यवस्थित ढङ्गले स्थापित गरेका छौँ।
सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान लेख्नु आफैमा उपलब्धि भए पनि त्यसमा लेखिएको कुराहरूको कार्यान्वयन महत्त्वपूर्ण पाटो भएको बताए।
लेखिनु एउटा उपलब्धि हो भने लेख्नुभन्दा अब बढी चाहिँ त्यसलाई के भने जीवनमा उतार्नु, नेपाली जनताले त्यसका लाभहरू लिन सक्ने अवस्थामा पुर्याउनु यो अर्को चरणको उपलब्धि हो। जबसम्म यसलाई भावमा, आत्मामा, अनुभूतिमा, अनुभवहरूमा हामी रूपान्तरण गर्न सक्दैनौँ, लेख्नु आफैलाई हामी उपलब्धि भनेर बस्न सक्दैनौँ।
नेपाली काङ्ग्रेसका नेता राधेश्याम अधिकारीले लोकसेवा आयोग, निजामती सेवा ऐन, नागरिकता ऐन समयमै नआउँदा समस्या भएको बताएका छन्। संसदले आफ्नो प्राथमिकतामा राखेर यी ऐनहरूलाई अगाडि बढाउनु पर्ने भए पनि त्यसो हुन नसकेको उनको भनाइ छ।
लोकसेवा आयोग, निजामती सेवा ऐन यीहरू नबनाइदिँदाखेरि के भयो भन्दाखेरि योसँग सम्बन्धित चाहिँ विधेयकहरू चाहिँ सबै पास भएर चाहिँ नपुगिँदाखेरि सङ्घले पहिले एउटा चाहिँ हाम्रो बिचमा चाहिँ संविधान बनाउँदाखेरि जुन कुरामा सहमति भएको थियो कि अरूमा जेसुकै भए पनि कर्मचारी भर्नाका सम्बन्धमा प्रदेशलाई पनि अधिकार दिने भनेर प्रदेश लोकसेवा आयोग बनाइयो। अब तर प्रदेश लोकसेवा आयोगले काम गर्नको निम्ति यी सबै कानुनहरू पास नगरिदिएको कारणले गर्दाखेरि तिनीहरू अल्पत्र परेका छन्। त्यस कारणले गर्दाखेरि यस्ता कामहरू हामीले गर्न सकिरहेका छैन। हामीले पार्लियामेन्टले जुन प्राथमिकतामा राखेर गर्नुपर्ने कुराहरू हो, यो कुराहरू गर्न सकेका छैन।
संविधानविद सूर्य ढुङ्गेलले राजनीतिक दलहरूले आयोगका पदाधिकारी नियुक्ति गर्दा उपयुक्त र योग्य व्यक्ति छान्न नसक्दा भ्रष्टाचार नियन्त्रण गर्ने संयन्त्रहरू नै भ्रष्टाचारलाई प्रवर्धन गर्ने संयन्त्रका रूपमा अगाडि बढिरहेको सन्देश जनतामा गएको उनी बताउँछन्।
पोलिटिकल पार्टीले अब कमिसनको नियुक्तिमा राम्रो मान्छेहरू, उपयुक्त मान्छेहरू, त्यो कन्स्टिट्युसनको उद्देश्य अनुसार मुख्य कुरा के छ भने मेन च्यालेन्ज चाहिँ अहिले मैले के देखिरहेको छु भने जुन संविधानको जुन इन्स्टिट्युसन छ, पार्लियामेन्ट होस्, अप्पर हाउस होस्, इन्क्लुसिभिटीको नाममा हामीले त्यसमा जस्तो के भने अप्पर हामीले अहिलेसम्म डेपुटी स्पिकर नियुक्त गर्न सकेका छैन। किन? कमिसनमा हामीले 40-40वटा पदहरू खाली छ। किन भन्दाखेरि पार्टीहरूको नेगोसिएसनमा कन्स्टिट्युसन बडीमा लगेर कम्पिटेन्ट मान्छेलाई र यो उपयुक्त मान्छेलाई यो ठाउँमा राखौँ भनेर जनताले पनि एप्रिसिएट गर्ने उसमा छोडेर पार्टीले, पार्टीका नेताहरूले आफू अनुकूलको मान्छेहरू त्यहाँ नियुक्त गर्ने किसिमको एउटा आभास जुन मेसेज जुन जनतामा गइरहेको छ, त्यो नियुक्तिहरूमा हामीले चाहिने आवश्यक यदि छैन भने त्यो किन राख्ने हामीले?
जब छ भने त्यसलाई हामीले कसरी प्रमोट गर्ने?
आज संविधान जारी भएको 5 वर्ष पुरा भएको छ। संविधान दिवसका अवसरमा देशभरि नै विभिन्न कार्यक्रम गरिएका छन्। कोरोना महामारी नियन्त्रणका लागि जारी गरिएको लकडाउनका कारण पोखराको फेवाताल किनार सेती बगरबाट सारङकोट जोड्ने केबल कार निर्माणको काम लम्बिएको छ। वैशाख महिना अघि नै निर्माण सम्पन्न गर्ने योजना रहे पनि 2275 मिटर लामो अन्नपूर्ण केबल कार निर्माणको काम लकडाउनका कारण पछि धकिलिएको हो। केबल कारबाट मनमोहक दृश्यसहित बिहानीको सारङकोटको सूर्योदय देख्न पाइने भएकोले पर्यटकहरूको आकर्षण केन्द्र बन्ने दावी निर्माण कम्पनीको छ। लकडाउनका कारण जापानबाट आउनुपर्ने प्राविधिक टोली नआएका कारण केबल कारको केही काम रोकिएको अन्नपूर्ण केबल कारका सुपरभाइजर अरुण कोइरालाले बताए।
कोरोनाको प्रभावले हाम्रो जापानिज प्राविधिकहरू जापानबाट आउन नपाएको हुँदा हामीले चाहिँ भनेको बेलामा प्रोजेक्ट कम्प्लिट हुन सकेन। हाम्रो प्रोजेक्ट जापानिज प्राविधिकहरू नेपाल आउने वातावरण बनेको 1.5देखि 2 महिनामा हामी चाहिँ हाम्रो परीक्षण हामी यहाँ परीक्षण गरिसक्छौँ।
केबल कारमा प्रति घण्टा 600 जनाले यात्रा गर्न सक्छन्। 36वटा गन्डोला राख्ने डिजाइन भए पनि तत्कालका लागि 17वटा यात्रु बोक्ने र एउटा सामान बोक्ने डिब्बा जडान हुनेछ। सुरुमा 1 अर्बमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि समयमै काम सम्पन्न नहुँदा निर्माण लागत बढेर 1.5 अर्ब पुग्ने अनुमान गरिएको छ। हवस् त, कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।